जय मसीह। बाइबल अध्ययनमा यहाँहरूलाई स्वागत छ। हामी कलस्सी 1 अध्यायबाट हेरिरहेका छौँ। आज हामी विशेष गरी प्रभावकारी बाइबल अध्ययन अन्तर्गत कलस्सी 1 अध्यायको 5 र 6 पदलाई हेर्नेछौँ। कलस्सी 1 अध्यायको 5 र 6 पदलाई हामी हेर्नेछौँ। कलस्सी 1 अध्यायको 5 र 6 पदमा यसरी लेखिएको छ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। हाम्रो स्वर्गमा विराजमान हुनुहुने स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरको सहायताको निम्ति यो बिन्ती गर्दछौँ। हामीले तपाईँको वचनलाई हेर्न जाँदैछौँ। तपाईँ परमेश्वरले हामीलाई तपाईँको आत्माद्वारा यो पदमा भएका सत्यताहरू बुझ्नलाई सहायता गर्नुहोस् र हामीले सिकेका सत्यताहरू अनुसार हाम्रो जीवनलाई ख्रीष्ट येशूमा समर्पित गर्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हामीले कलस्सी 1 अध्यायको 5 र 6 पदलाई हेर्ने बेलामा हामीले सबैभन्दा पहिला यसको सन्दर्भलाई ख्याल गर्नुपर्ने हुन्छ। अनि कलस्सी 1 अध्यायको 5 र 6 पदको सन्दर्भ कलस्सी 1 अध्यायको 3 देखि 8 पदबाट बगेर आउँछ। कलस्सी 1 अध्यायको 3 देखि 8 पदमा विशेष गरी पावलले परमेश्वरलाई धन्यवाद दिइरहेको कुरा हामी पाउँदछौँ। पावलले जब कलस्सीका विश्वासीहरूको निम्ति प्रार्थना गर्दछन् अनि पावलले परमेश्वरलाई कलस्सीका विश्वासीहरूको खातिर धन्यवाद दिइरहेको कुरा हामी कलस्सी 1 अध्यायको 3 देखि 8 पदसम्म पाउँछौँ। र त्यसैको एउटा खण्ड हामीले 5 र 6 पदलाई लिएका छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने 5 पद यसरी सुरु हुन्छ, जुन चाहिँ भन्ने कुराबाट सुरु भएको छ। जुन चाहिँ, अनि यो जुनले के कुरा बताउँछ, जुनले के कुरालाई सङ्केत गर्दैछ र यो जुन शब्दलाई हामी हेऱ्यौँ भने यो चाहिँ गएको हप्ता हामीले सिकेको खण्ड विशेष गरी 3 र 4 पदमा जुन कुरा बताइएको छ त्योसँग सम्बन्धित छ। जुन चाहिँ, अब के चाहिँ, के कुरा चाहिँ त हामी गएर अगाडि हेर्नुपर्छ। 3 र 4 पदमा यहाँनिर दुईवटा कुरा गरिएको थियो, विश्वास, कलस्सीका सन्तहरूको विश्वास र कलस्सीका सन्तहरूको प्रेमको विषयमा कुरा गरेका थियौँ। अनि यो विश्वास र यो प्रेमलाई सङ्केत गर्दैछ। जुन चाहिँ भनेको उनीहरूको विश्वास, तिमीहरूका विश्वास र तिमीहरूका प्रेम। अब यता आउँ, यसले कलस्सीका सन्तहरूको विश्वास र प्रेमलाई बताउँदैछ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। अब यहाँनिर चाहिँ उनीहरूको विश्वास र प्रेमको कारण बताउँदैछ यो 5 पदले। तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो, अथवा चाहिँ खास कारण के हो? उनीहरूले येशूलाई विश्वास गर्नु अथवा येशूमा विश्वास गर्नु र अरू सन्तहरूलाई प्रेम गर्नुको खास कारण चाहिँ यो हो कि उनीहरूको निम्ति स्वर्गमा राखिएको आशा, यो आशा भन्ने शब्द, यो आशाको कारणले उनीहरूले चाहिँ सबै सन्तहरूलाई प्रेम गर्न सकेको छ। अब यो आशा चाहिँ के हो त? अनि यहाँनिर चाहिँ यस विषयमा भनेको छ। अनि यस विषयमा भन्ने कुराले यो आशालाई देखाउँछ। आशाको विषयमा, यो आशाको विषयमा कहाँनिर बताएको छ भन्दाखेरि तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ, सुसमाचारमा सुनेका छौ भनेर बताएको छ। यस कारणले यो आशा चाहिँ अब सुसमाचारीय आशा, सुसमाचारबाट आएको आशा हो। त्यसो भए यो सुसमाचारको आशा चाहिँ के हो त? सुसमाचारले हामीलाई यो कुरा बताउँछ, अर्थात् सुसमाचार भनेको यो हो कि परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो उहाँ परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। उहाँले कुनै पनि खराब, कुनै पनि पापलाई, कुनै पनि दुष्टतालाई उहाँले सजाय नदिकन उहाँले त्यसै छोड्नुहुने छैन।
उहाँले हरेक दुष्टता र हरेक भ्रष्ट पापहरूको उहाँले सजाय दिनुहुन्छ। तर तपाईँ र म परमेश्वरबाट बनिएका परमेश्वरका सृष्टि, तपाईँ र मैले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। बाइबलले भन्छ कि हामीले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनौँ, न त उहाँलाई हामीले धन्यवाद दियौँ। हामी उहाँको विरुद्धमा लाग्यौँ, हामीले उहाँको विरुद्धमा पाप गऱ्यौँ, उहाँलाई पुज्नुपर्ने ठाउँमा अरू धेरै कुराहरूलाई पुज्यौँ। यसकारण हामी परमेश्वरको शत्रु भएका छौँ अथवा हामी पापी छौँ र हामी परमेश्वरको क्रोध मुनि र परमेश्वरको न्याय मुनि छौँ। किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीमाथि उहाँले आफ्नो दण्ड घोषणा गर्नुहुन्छ। यसकारण हामी पापीमाथि परमेश्वरको न्याय र दण्ड घोषणा गरिएको थियो। हामी कुनै पनि हालतमा परमेश्वरको न्यायदेखि उम्कन सक्नेवाला थिएनौँ। तर परमेश्वरले फेरि हामीलाई उहाँको आफ्नो मार्ग दिनुभयो। उहाँले हामीलाई एउटा उपाय, उहाँको दण्डबाट भाग्ने र बस्ने एउटा उपाय, एउटा माध्यम उहाँले दिनुभयो। त्यो उहाँको आफ्नो प्रिय पुत्र थियो। अनि येशू ख्रीष्ट संसारमा आउनुभयो, तपाईँ र मेरो पापलाई उहाँले बोक्नुभयो अनि तपाईँ र म मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो अनि हाम्रो पापको विरुद्धमा रहेको सबै क्रोध उहाँले आफूमाथि लिनुभयो अनि उहाँले हामीलाई क्षमादानको लागि माध्यम हुनुभयो। अनि जसले यो सत्यतालाई जान्दछ, म पापी छु, परमेश्वर धर्मी हुनुहुन्छ र ख्रीष्ट येशू मेरो पापको लागि मर्नुभएको हो भन्ने कुरा जसले जान्दछ अनि आफ्नो पापलाई मानिलिन्छ, पश्चाताप गर्छ र परमेश्वरतर्फ फर्केर ख्रीष्ट येशूमा विश्वास गर्छ, उनीहरूले अब पापको क्षमा पाउनेछ र उनीहरू अनन्त जीवन पाउनेछ भनेर बाइबलले बताउँछ। हो, त्यसलाई हामी सुसमाचार भन्छौँ। सुसमाचार भनेको त्यही हो कि तपाईँ र मेरो पाप ख्रीष्ट येशूमा मात्र क्षमा हुन सक्छ, उहाँको बलिदान, उहाँको रगतले। अनि त्यसैलाई हामी सुसमाचार भन्छौँ। अब सुसमाचारको आशा के हो त? येशू ख्रीष्ट उहाँ तपाईँ र मेरो पाप लिएर कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो, स्वर्गमा चढी जानुभयो र उहाँमाथि अब विश्वास गर्नेहरूलाई येशू फेरि एक दिन लिन आउनुहुनेछ अनि उहाँले हामीलाई लिन आउनुहुनेछ र उहाँले हामीलाई अनन्त राज्यमा सदाको लागि, अनन्तताको लागि उहाँले लानुहुनेछ। उहाँमाथि विश्वास नगर्नेहरूलाई उहाँले न्याय गरेर नरकमा उहाँले पठाउनुहुन्छ, र उहाँमाथि विश्वास गर्नेहरूलाई, उहाँमाथि उहाँको अगाडि घुँडा टेक्नेहरूलाई ख्रीष्ट येशूले पितासँग अनन्ततामा हामीलाई उहाँको आराधना गर्नलाई लानुहुनेछ। यो नै सुसमाचारको आशा हो। अनि यो सुसमाचारको आशाको कारणले नै कलसीका विश्वासीहरूले अरू विश्वासीहरूलाई, अरू सन्तहरूलाई प्रेम देखाएका छन्, अरू सन्तहरूलाई वास्ता देखाएका छन्। जब परमेश्वरले प्रेम गर्नुभयो, उहाँले जाति हेर्नु भएन, उहाँले भाषा हेर्नु भएन, उहाँले उनीहरूको योग्यता हेर्नु भएन, र परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो प्रिय पुत्र दिनुभयो। अनि आज परमेश्वरको प्रेमको कारणले त्यो स्वर्गीय आशा पाएका मानिसहरूले हामी के गर्छौँ भन्दाखेरि एक अर्कालाई प्रेम गर्छौँ। चाहे उनीहरू हामी जस्तो भाषा नबोल्ने होस्, चाहे उनीहरू हाम्रो संस्कृति नहोस्, चाहे उनीहरूको रहनसहन फरक होस्, त्यसले कुनै असर गर्दैन। तर हामी परमेश्वरका छोराछोरी भएको कारणले, एउटै परमेश्वरको प्रेम पाएका जनहरू भएको कारणले हामी एक अर्कालाई प्रेम गर्छौँ। वास्तवमा प्रियहरू, कुरा गर्ने हो भने हामीले धेरै पटक प्रेम गर्नको लागि, अरूलाई प्रेम गर्नको लागि उनीहरूमा कारण खोज्छौँ हामी। उनीहरूले मलाई प्रेम गर्छ कि गर्दैन, त्यो व्यक्तिले मलाई वास्ता गर्छ कि गर्दैन, त्यो व्यक्तिले मैले भनेको मान्छ कि मान्दैन, त्यो व्यक्ति मेरो जस्तो भाषा बोल्ने छ कि छैन, त्यो व्यक्ति मेरो जस्तो रहनसहनको छ कि छैन, त्यो व्यक्तिसँग मेरो विचार मिल्छ कि मिल्दैन। हामी अरूलाई चाहिँ अरूको योग्यता खोजिरहन्छौँ, उनीहरूमा हामीले कारण खोजिरहन्छौँ। तर विश्वासीहरूलाई प्रेम गर्ने साँचो कारण हामीले येशूमा खोज्नुपर्छ, सुसमाचारको आशामा खोज्नुपर्छ। अनि तपाईँले यो 5 र 6 पदमा हेर्नुभयो भने सुसमाचार शब्दलाई निकै दोहोऱ्याइएको छ। यहाँनिर सुसमाचारको कुरालाई जोड दिएको छ। तपाईँले 3 पटक पाउनुहुन्छ, यहाँ सुसमाचार पाउनुहुन्छ, फेरि यहाँ तपाईँले सुसमाचार पाउनुहुन्छ, अनि त्यसपछि फेरि यहाँ तपाईँले सुसमाचार भन्ने शब्द पाउनुहुन्छ। यस कारणले यो दुईवटा पदमा सुसमाचारलाई जोड दिएको छ र त्यही सुसमाचारको आशाको कारणले गर्दाखेरि विश्वासीहरूले एकअर्कालाई प्रेम गर्छन् र ख्रीष्ट येशूमाथि उनीहरूको भरोसा राख्छन् भन्ने कुरा हामी यहाँ हेरिसके पछाडि यो सुसमाचारको विषयमा हामी हेर्छौँ। त्यसो भए त्यो सुसमाचारको बारेमा यो खण्डले हामीलाई के बताउँछ? अब यो सुसमाचार शब्दसँग जोडिएको अर्को दुईवटा वाक्यांशलाई हामीले हेर्नेछौँ। यहाँनिर चाहिँ अर्को छ सत्यको वचन, अर्थात् सुसमाचार भनेको छ, सुसमाचार भनेको सत्यको वचन। अनि यहाँनिर चाहिँ फेरि सत्यमा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो हो, सुसमाचारले तिमीहरूको बिचमा पनि त्यसरी नै काम गरिरहेछ। यहाँनिर फेरि यो कुरा गरेको छ सत्यमा परमेश्वरको अनुग्रह भनेपछि सुसमाचार यो एउटा यहाँनिर चाहिँ यसले सुसमाचार सत्यको वचन हो भन्ने कुरा बताउँछ। भनेपछि अर्को चाहिँ सुसमाचार चाहिँ परमेश्वरको अनुग्रहको विषयमा हो भन्ने कुरा चाहिँ यहाँनिर बताइरहेको छ। यो सुसमाचारको यहाँ दुईवटा कुरा हामी देख्छौँ। यहाँनिर चाहिँ सत्यको वचन, अनि यहाँनिर तल हेऱ्यो भने यो सुसमाचार चाहिँ परमेश्वर सत्यमा परमेश्वरको अनुग्रहको बारेमा हो भन्ने कुरा बताउँछ। अब सुसमाचार सत्यको वचन भन्न खोजेको के हो भन्दाखेरि सुसमाचार वास्तविक सुसमाचार हो। यो सुसमाचार सत्य सुसमाचार हो जो परमेश्वरबाट आएको छ, साँचो सुसमाचार। अनि सुसमाचारमा जे कुरा गरिएको छ त्यो सत्य छ, त्यो वास्तविक कुरा हो। अनि त्यो सुसमाचार टलेर टल्न सक्दैन। त्यहाँनिर सुसमाचारमा भनेका सबै कुराहरू सत्य हुन्, साँचो प्रमाणित हुन्छ, त्यो वास्तविक कुरा हो, वास्तविक वचन हो। अर्को कुरा यहाँनिर चाहिँ परमेश्वरको अनुग्रह हो। सुसमाचार चाहिँ हामी परमेश्वरको अनुग्रहको बारेमा हो भन्ने कुरा पाउँछौँ। किन भन्दाखेरि सुसमाचारले कसरी हामी पापी मानिसमाथि परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो। सुसमाचारले हामीलाई सिकाउँछ कि तपाईँ र म हाम्रो कामद्वारा अथवा चाहिँ हाम्रो शक्तिद्वारा, हाम्रो आज्ञापालनद्वारा, हाम्रो आफ्नै परिश्रमद्वारा, हाम्रो आफ्नै कामद्वारा हामीले पाप क्षमा पाउन सक्दैनौँ, हामी उद्धार र मुक्ति पाउन सक्दैनौँ। तर सुसमाचारले हामीलाई बताउँछ कि हामीले केवल परमेश्वरको अनुग्रहद्वारा मात्र हामीले उद्धार र मुक्ति पाउन सक्छौँ। अनि परमेश्वरको अनुग्रह के हो त भन्दाखेरि तपाईँ र म क्षमा पाउन योग्यका थिएनौँ, परमेश्वरले हामीलाई क्षमा दिनुभयो। तपाईँ र म परमेश्वरको राज्यको अधिकार पाउन योग्यका थिएनौँ, परमेश्वरले तपाईँ र मलाई स्वर्गीय राज्यको अधिकार दिनुभयो। तपाईँ र म अनन्त राज्य, अनन्त जीवन पाउन योग्यका थिएनौँ, परमेश्वरले तपाईँ र मलाई दिनुभयो। परमेश्वरले दिनुभएको अनुग्रह अथवा सित्तैमा हामीलाई दिनुभएको। अब यहाँनिर सुसमाचारको क्षेत्रको विषयमा नि कुरा गरेको छ। संसारमा सुसमाचारको क्षेत्र, सुसमाचार चाहिँ केवल कुनै जातिको लागि, कुनै ठाउँको लागि, केवल अमेरिकनहरूको लागि, केवल गोराहरूको लागि मात्र होइन। सुसमाचार चाहिँ संसारभरि नै फैलिने, फलदायी भई वृद्धि भइरहेको छ। यो सुसमाचार चाहिँ संसारको लागि हो, सबै मानिसको लागि हो, सबै जातिहरूको लागि हो, सबै भाषाहरू, चाहे गुरुङ, चाहे मगर, चाहे राई, चाहे लिम्बू, चाहे शेर्पा, चाहे भोटे, चाहे विश्वकर्मा, चाहे नेवार, सबैको लागि हो सुसमाचार, सबै जातिहरूको लागि, चाहे इन्डियामा बस्ने मानिस, चाहे नेपालमा बस्ने, चाहे फिलिपिन्समा बस्ने, चाहे अमेरिकामा बस्ने, संसारभरि बस्ने मानिसहरूको लागि सुसमाचारको क्षेत्र यो कुनै निश्चित ठाउँको लागि, कुनै निश्चित वर्गको लागि, कुनै निश्चित भौगोलिक क्षेत्रको लागि यो सुसमाचार होइन, तर यो सुसमाचार संसारभरिको लागि हो, संसारका सबै मानिसहरूको लागि हो। यस कारणले सुसमाचार आज संसारभरि फैलिरहेको छ। धेरैजनाले क्रिस्चियनहरूलाई चाहिँ उनीहरूले विरोध गर्छ कि सुसमाचार फैलाइरहेकोमा, उनीहरूलाई सुसमाचार सुनाएकोमा धर्म परिवर्तनको दोषहरू लगाइन्छ। तर हामी सुसमाचार प्रचार गर्छौँ किनभने हामीलाई थाहा छ कि सुसमाचार चाहिँ संसारभरिका मानिसहरूलाई हो। यसलाई कुनै एउटा भौगोलिक क्षेत्रले रोक्न सक्दैन, कुनै एउटा भौगोलिक क्षेत्रले छेक्न सक्दैन। यो संसारभरि फैलिन्छ र यो संसारभरि फलदायी भई वृद्धि भइरहन्छ र सुसमाचारको क्षेत्र चाहिँ सम्पूर्ण संसार हो। अब यहाँनिर चाहिँ सुसमाचारको फलदायिता हामी हेर्छौँ। अनि यो सुसमाचार चाहिँ सक्रिय सुसमाचार हो। हामीलाई थाहा छ, हिब्रूको पुस्तकले भन्छ परमेश्वरको वचन दुई धारे तरवार जस्तै हो। सुसमाचारले मानिसको हृदयमा काम गर्छ। अनि यहाँनिर सुसमाचारको कामको विषयमा हामी हेर्छौँ। यहाँनिर भनेको छ कि यो सुसमाचार तिमी कहाँ आएको छ र साँच्चै संसारमा फलदायी भई वृद्धि भएको छ। अनि यो सुसमाचार चाहिँ दुईवटा कुरा छ यहाँ, फलदायी भई अनि त्यसपछि बढिरहेको छ। यो चाहिँ बेयरिङ फ्रुट, फलदायी, अनि यो चाहिँ बढिरहेछ, ग्रोइङ। सुसमाचार, यो सुसमाचार सक्रिय छ। अनि यो सुसमाचारको यहाँनिर चाहिँ दुईवटा शब्दले चाहिँ यो सुसमाचार सक्रिय छ, यसले फल फलाउँछ, यसले आफ्नो काम गर्छ, परमेश्वरले आफ्नो सुसमाचारको सत्यताद्वारा काम गर्नुहुन्छ भन्ने कुरा यहाँ देखाएको छ। फलदायी अनि त्यसपछि बढिरहेको छ, यो फल फलाउने कुरा गरेको छ अनि यो चाहिँ वृद्धि हुने कुरा गरेको छ। अनि तल भन्छ, सत्यमा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बिचमा पनि यसरी नै, हेर्नुहोस् त, यसरी नै भने कसरी भन्दाखेरि यसरी यसरी फलदायी अनि त्यसपछि भई बढिरहेछ, यसरी नै काम गरिरहेछ। सुसमाचारले जसरी संसारभरि फलदायी भई फल फलाउँदै र वृद्धि गर्दै काम गरिरहेछ, त्यसरी नै सुसमाचारले फेरि कलस्सीका विश्वासीहरूको बिचमा, यहाँनिर चाहिँ तिमीहरूका बिचमा भनेको छ, कलस्सीका विश्वासीहरूको बिचमा सुसमाचारले यसरी नै अथवा चाहिँ फलदायी भई बढिरहेको छ अनि यसरी काम गरिरहेको छ। यस कारणले पावलले यहाँनिर चाहिँ कलस्सीका विश्वासीहरूको विषयमा प्रार्थना गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिन्छन्। पावलले किन यो पदमा, यो पद अनुसार पावलले किन धन्यवाद दिन्छ? योभन्दा अगाडि हामी हेऱ्यौँ भने 3 र 4 पदमा पावलले कलस्सीका विश्वासीहरूको विश्वास र प्रेमको विषयमा जानेर उनीहरूको खातिर परमेश्वरलाई धन्यवाद दिन्छ। तर 5 र 6 पदमा पावलले फेरि अर्को कुराको लागि धन्यवाद दिन्छ कि यद्यपि कलस्सीको विश्वासीहरूको बिचमा झुटा कुराहरू आइरहेका थिए, कलस्सीका विश्वासीहरूको बिचमा झुटो कुराहरू, झुटा शिक्षाहरू आइरहेका थिए, र पनि उनीहरूको बिचमा, उनीहरूको जीवनमा सुसमाचारले काम गरिरहेका थिए। यस कारणले पावलले सुसमाचारको कामको लागि परमेश्वरलाई धन्यवाद दिन्छन्। पावलले सुसमाचारको खातिर परमेश्वरले आफ्नो सत्यको वचन, आफ्नो अनुग्रहको सन्देशद्वारा कलस्सीका विश्वासीहरूको बिचमा काम गरिरहनु भएको थियो। यस कारणले गर्दाखेरि पावलले परमेश्वरलाई धन्यवाद दिन्छ। प्रियहरू, आज तपाईँ र मेरो बिचमा परमेश्वरले आफ्नो जीवित सत्यताहरू ल्याउनु भएको छ। साँचो सुसमाचार हामीले बुझ्न पाएका छौँ। हाम्रो उद्धार र मुक्तिको विषयमा हामीले जान्न पाएका छौँ। हामी आत्मिक रूपमा अन्धो थियौँ। हामीले परमेश्वरलाई खोजेका होइनौँ, परमेश्वरको सत्यतालाई हामीले खोजेका होइनौँ। हामी त अन्धो थियौँ, आफ्नै पापमा डुबिरहेका थियौँ, हामी परमेश्वरलाई जान्दैनौँ थियौँ। तर परमेश्वरले हाम्रो बिचमा उहाँको सत्य सन्देश सुसमाचार ल्याउनु भयो। उहाँको बारेमा हामीले जान्न सक्यौँ, हाम्रो पापको विषयमा हामी जान्न सक्यौँ, ख्रीष्ट येशूको विषयमा हामीले जान्न सक्यौँ र उहाँको अनुग्रहमा पश्चाताप र विश्वास गरेर उहाँमा भरोसा गरेर अनन्त जीवनको भागीदारी हामी बनेका छौँ। परमेश्वरले आफ्नो सन्देश हामी कहाँ ल्याउनु भयो। उहाँले आफ्नो वचनद्वारा आफैलाई हाम्रो बिचमा प्रकट गर्नुभयो अनि उहाँले हामीलाई हाम्रो जीवनको, हाम्रो उद्धार र मुक्तिको सन्देश उहाँले हाम्रो बिचमा ल्याउनु भयो। यस कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रियहरू, तपाईँको जीवनमा परमेश्वरले ल्याउनु भएको असल शिक्षाको लागि, असल सत्यताको लागि, उहाँको वचनको प्रकाशको लागि, उहाँको वचनको सत्यताको ज्ञानको लागि के तपाईँ धन्यवाद दिनुभएको छ? म तपाईँलाई उत्साह दिन्छु, साँच्चै नै तपाईँले असल शिक्षा पाइरहनु भएको छ भने, बाइबलले सत्यताहरू पाइरहनु भएको छ भने, तपाईँले सही सुसमाचार, साँचो सुसमाचारलाई सुन्ने अवसर पाउनुभएको छ भने तपाईँले ती सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् कि परमेश्वरले साँच्चै नै उहाँको वचनको सत्यता तपाईँको जीवनमा ल्याउनु भएको छ र उहाँले आफ्नो अनुग्रहमा, आफ्नो शक्ति र सामर्थ्यमा, पवित्र आत्माको काममा ती सत्यताद्वारा तपाईँको जीवनमा फल फलाउनु भएको छ। अनि यसैको लागि हामी परमेश्वरमा धन्यवादी हुनुपर्छ।